महिला सशक्तिकरण। महिला सशक्तिकरण भनेको महिलालाई शिक्षा, आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक रूपमा सक्षम बनाउने प्रक्रिया हो। समाजको आधा जनसङ्ख्या महिलाहरू हुन्, तर ऐतिहासिक रूपमा उनीहरू विभिन्न प्रकारका भेदभाव, असमानता र अवसरको अभावबाट पीडित हुँदै आएका छन्। महिलालाई अधिकार, अवसर र निर्णय प्रक्रियामा समान सहभागिता दिलाउन सकेमा नेपाल जस्तो विकासोन्मुख देशमा महिला सशक्तिकरण अझै पनि महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। बालविवाह, घरेलु हिंसा, छाउपडी, अशिक्षा, बेरोजगारी र स्वास्थ्य सेवामा पहुँचको कमी जस्ता समस्याले महिलाको विकासमा बाधा पुर्याएका छन्। यस्ता समस्याको अन्त्य गर्न शिक्षा सबैभन्दा प्रभावकारी माध्यम हो। शिक्षा महिला आत्मनिर्भर हुन्छन्, आफ्ना अधिकारका बारेमा सचेत हुन्छन्। महिला सशक्तिकरणका लागि आर्थिक आत्मनिर्भरता पनि अत्यन्त आवश्यक छ। रोजगारीमूलक तालिम, उद्यमशीलता तथा समान पारिश्रमिकको व्यवस्था भएमा महिलाहरू आत्मविश्वासी बन्छन्। साथै राजनीतिक सहभागिता बढेमा महिलाका आवाज नीति निर्माण तहसम्म पुग्छन्। पछिल्ला वर्षहरूमा नेपालमा महिला प्रतिनिधित्व बढ्दै गएको भए पनि अझ प्रभावकारी सहभागिता आवश्यक छ। सरकार, गैरसरकारी संस्था, विद्यालय र परिवार सबैले कार्यान्वयन, लैङ्गिक समानताको शिक्षा र सामाजिक सोचमा परिवर्तन आवश्यक छ। पुरुष र महिलाले समान रूपमा एक अर्काको सम्मान गर्दै अघि बढेमा मात्र वास्तविक सशक्तिकरण सम्भव हुन्छ। अन्त्य महिला सशक्तिकरण केवल महिलाको मात्र विषय होइन, यो सम्पूर्ण समाजको प्रगतिसँग जोडिएको विषय हो। महिलालाई सशक्त बनाउनु भनेको परिवार, समाज र राष्ट्र सशक्त बन्नु हो। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि भिडियो मिस।